यति बेला मसँग संवाद गर्नको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियन्ता, वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक भरत जङ्गम हुनुहुन्छ। जङ्गमजी नमस्ते, यहाँलाई स्वागत छ।
हस् नमस्कार।
हेर्दा हेर्दै काङ्ग्रेसको हेर्दा हेर्दै 12 दिन पनि टिकेन रवि, बालेन र कुलमानको एकता। रवि र बालेन त एकता टिकिरहेछ नै, तर रवि र कुलमानको एकता चाहिँ टिकेन होइन। अब शनिबार अब आफ्नै पार्टी घोषणा गरेर कुलमान घिसिङ अब पार्टीको अध्यक्ष, उज्यालो नेपाल पार्टीको अध्यक्ष पनि भयो। केन्द्रीय कमिटीले उनलाई ताली बजाएर पार्टीको केन्द्रीय अध्यक्षमा अनुमोदन पनि गर्यो। अब पुस 14 गते उनीहरू मिलेको भनेर रातारात रवि, बालेन, कुलमान एकै ठाउँमा आएको भन्ने कुरा आएको थियो। तर यो 12 दिन पनि नटिक्ने कस्तो माया पिरती रहेछ रवि र कुलमानको, कसरी हेर्नुभयो?
यो माया
उनले 3 दिन अगाडि मात्रै फेरि मन्त्रीबाट राजीनामा पनि दिए।
होइन, अब यो सबै यो नन पोलिटिकल मान्छेहरूको चाहिँ गठबन्धन भने यस्तै हुन्छ है।
हजुर।
यो राजनीतिक सुझबुझ नभएको मान्छेले राजनीति गर्दा यस्तो हुन्छ। अब जस्तो कुलमान मान्छे राम्रो मान्छे हुन्, राम्रो व्यवस्थापक हुन्, व्यवस्थापन क्षेत्रमा उनको राम्रो कार्य छ, उनले होइन सरकारमा हुँदा पनि राम्रो काम गरे, धेरै चाहिँ मतलब के ठेक्काहरू तोडिदिए, भएको ठेक्काहरूलाई राम्रो किसिमबाट संलग्न गराएर काममा लगाइरहेछन्, मैले पनि हेरेँ होइन।
भन्नाले परिणाम निकालेर राम्रै गरे सरकार हुँदा पनि होइन? हो हो हो।
त यो त व्यवस्थापन कार्यमा गर्ने हो, तर राजनीति गर्ने मान्छे होइनन् कि तिनी।
ए
त राजनीति गर्ने मान्छे त्यस्तो हुँदैनन्। एक एक छिनमा एकै मतलब के भने क्षणमा मस्तिष्कलाई चाहिँ परिवर्तन गरिरहनु हुँदैन। अब उनले जाने पनि नजाने पनि उनले एकता गरेका थिए, बस्दिया भए हुन्थ्यो नि 1-2 वर्ष, के बिग्रिएको थियो र, जाँदै नजानु।
कि जाँदै नजानु। हो
अब अहिले रियाक्ट गरेर छोडिदियो, अब घरको नै घाटको भए।
हो हो
अब तिनले चाहिँ नि समानुपातिकमा आफ्नो नाउँ दिएको पनि अब लागु नहुने भयो, किनभने आफ्नो मान्छे पनि बाहिर निस्के अथवा
हो। होइन, केही मान्छे त त्यही उपाध्यक्ष डाक्टर तारा जोशी लगायत 20 जना त त्यही 51 जना केन्द्रीय कमिटीमा 20 जना त त्यतै राष्ट्रमै समाहित हुने भने
हो समाहित भइदिए। अब हेर्नुहोस्, अब कत्रो कत्रो नोक्सान, त्यति यति ठुलो नोक्सान हुनु हुँदैन नि त राजनीतिमा।
घाटा भयो होइन? हो।
र त्यसैले उनी चाहिँ नि राजनीतिक खेलाडी होइनन् है।
तर कुलमानलाई अलिकति बदनाम गर्ने राष्ट्रबाट पनि अलिकति मिडिया ट्रायल भयो भन्ने पनि चर्चा छ नि।
मिडिया
अब मैले केही भाग खोजे होइन, म त साधारण सदस्य भएर बस्न चाहन्थेँ पनि भनेको छन् कुलमानले, यो के हो उनले भनेको छ?
होइन, वास्तवमा उनी बस्नुपर्ने त्यसै गरी हो कि एउटा साधारण सदस्य भएर बसेर अनि त्यो पार्टीलाई जिताएर अनि आफू मन्त्री भएर व्यवस्थापन कार्य गर्नुपर्ने के, कुशल व्यवस्थापक हुनु उनी, ट्रिक गर्ने मतलब के राजनीतिक छट्टु हुन्छ नि, त्यो छट्टु होइन तिनी मान्छे
ए हो हो हो। ए राजनीति फटाइ गर्न चाहिँ कुलमानले जानेन, सोझो हिसाबले मात्रै काम गरे, इमान्दारिता देखायो होइन काममा।
जानेनन्। हो, नजानेकै हो।
मान्छे उनको पार्टी के होला, हामी त देशैभरि उम्मेदवार दिन्छौँ, 165मा प्रत्यक्षमा हामी 165मै हामी उठाउँछौँ उम्मेदवार भनिरहेछन्।
अब उनको
समानुपातिक त अब लगभग समय पनि सक्यो, उनको समानुपातिक हेरफेर होला जस्तो छैन, सायद कुलमानको समानुपातिक सूची बुझाउने समय आउँछ आउँदैन त्यो फिक्स छैन होइन।
छैन, अब छैन, अब सक्यो, म्यादै गुज्रिसक्यो होइन।
अब सकियो नि त्यो त, म्यादै गुज्रिसक्यो।
अब यो इलेक्सन टाढा गयो भने पनि यो म्याद चाहिँ थपिँदैन कि, थपिँदैन।
हो हो हो।
अब यता काङ्ग्रेसले के गर्छ, काङ्ग्रेसको त्यही अवस्था छ अहिले
होइन, काङ्ग्रेसको म एकछिन पछि आउँछु तपाईँसँग।
है, काङ्ग्रेसको त्यही अवस्था छ।
अब रविलाई चाहिँ कति घाटा लाग्यो कुलमान जाँदाखेरि? अनि किनभने 1-2 लाख समानुपातिक मत त कम्तीमा पनि थियो होला नि कुलमानको पक्षमा पनि
होइन, कुलमान गइसकेपछि त केही नोक्सान त भयो रविलाई, तर मतलब के भने रविको चाहिँ नि मतलब पार्टीको पनि अहिले अवस्था अझ हेर्नै बाँकी छ, अझ हेर्नै बाँकी छ।
भयो होइन? भन्नाले लोकप्रियता बढाएको छ कि छैन अहिले पछिल्लो समय?
लोकप्रियता नेपाली जनता बुझ्दै बुझ्दैन, के को लोकप्रियता भने के हो?
होइन, रवि रवि भन्छ नि त मान्छेले, यताउता रविको बहुमत आउँछ, यताउता बालेन प्रधानमन्त्री हुन्छन् भन्छन्। तपाईँले त फेसबुकै प्रधानमन्त्री पनि भन्नुभएको थियो, बालेन शाह के प्रधानमन्त्री हुँदैनन् अब?
अब त मैले जो भने त्यही नै हुन्छ। उही तपाईँको चाहिँ नि प्रचण्डजी एकचोटि के भएको थियो, भित्ते राष्ट्रपति भएको थियो नि, बस त्यस लगभग त्यही हुन्छ उनको पनि।
भित्ते राष्ट्रपति भन्ने चर्चा भएको थियो होइन? बालेन प्रधानमन्त्री हुन चाहिँ किन सक्दैन? राष्ट्रको बहुमत आउँदैन र तपाईँले त्यत्रो माहौल देख्नु भएन, दिनदिनै मान्छेहरू प्रवेश गरिरहेछन् त्यहाँ।
रासोपा होइन, रासोपाको बहुमत आउने भने त धेरै टाढा कुरा, किन यत्रो काङ्ग्रेस छ, यत्रो चाहिँ नि एमाले छ।
ए हो हो
अब यसपालि एमालेको चाहिँ नि नै बरु बढी सिट आउला, प्रथम चाहिँ नि दलमा एमाले नै हुन्छ जस्तो लाग्छ मलाई।
ए हो हो ए एमाले नै प्रथम।
अब यता काङ्ग्रेसको पनि गोलमाल परिसक्यो होइन, त्यसमा काङ्ग्रेसको बारेमा नि अब तपाईँ अहिले भर्खर कुरा गर्छु भन्दै हुनुहुन्छ, काङ्ग्रेसको पनि विक भएको देखियो, त्यस कारण एमाले सबभन्दा बढी हुन्छ, दोस्रोमा काङ्ग्रेसै हुन्छ, तेस्रोमा मतलब के भने यो रास्वपा आउन सक्छ, तर बहुमत आउँदैन, आउँदैन पक्का।
हो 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 ए बहुमत आउँदैन होइन? अनि बालेन प्रधानमन्त्री बन्छ कि बन्दैन तपाईँले?
अब बहुमत नआएपछि कसरी प्रधानमन्त्री हुन्छ?
होइन, यहाँ त तेस्रो पार्टी भए पनि अब 32 सिटको प्रधानमन्त्री भएन त प्रचण्ड।
होइन होइन होइन, कोही पहिलो दोस्रो मूर्ख छन् र
ए काङ्ग्रेस एमाले अब चाहिँ अवसर दिँदैन अरू?
कहाँ दिन्छ, कसले दिन्छ? अब भोलि काङ्ग्रेसमा गगन आयो भने कसरी दिन्छ? अब गगन आउने सम्भावना धेरै देखियो अहिले।
हो, अब काङ्ग्रेसकै कुरा गरिहाल्नु। अझ आज अब जबरजस्ती नै सही भनौँ होइन, अब संस्थापकले नमान्दा नमान्दै काङ्ग्रेसले दोस्रो विशेष महाधिवेशन गर्दैछ भृकुटीबाट।
हो,
तपाईँसँग संवाद गर्दा चाहिँ अहिले त्यहाँ सायद उद्घाटनको तयारी भइराखेको होला।
आज आज हो।
कसरी हेर्नु भएको छ यो काङ्ग्रेस अब अन्तर्गत विभाजनकै स्थितिमा पुग्यो होइन?
अब
विभाजन कि के हो यो?
विभाजनको स्थिति, यो विभाजन भन्दा परिवर्तन, किनभने अब उनीहरूलाई निम्तो दिएको छ यो संस्थापन पक्षलाई भनौँ न, त केही मान्छे आउँदै पनि छन्, जस्तो शेखर कोइरालाहरूले भाग लिएन जस्तो छ, हाम्रो अनुमान न हो।
परिवर्तन हो? ओहो ओहो हो
शेरबहादुरजी आइदियो भने त सिद्धियो, एक किसिमको मतलब के भने फुट्ने कुरो भएन
ओहो हो। उनीहरूले त विश्वास गरेका छन्, पार्टी सभापतिले आएर उद्घाटन गर्नुहुन्छ भनेर विश्वास गरेका छन् उनीहरूले।
हो, विश्वास गरेका छन्। यदि त्यो गइदियो भने, गऱ्यो भने पार्टी फुट्दैन, तर नेतृत्व परिवर्तन हुन्छ, पक्का पक्की छ।
हो, नेतृत्व परिवर्तन हुन्छ। परिवर्तनकै नेतृत्व परिवर्तनकै लागि त गरे नि विशेष महाधिवेशन, नत्र किन गर्नु पर्छ?
हो
नियमित महाधिवेशन चुनावपछि गरे पनि त केही फरक पर्ने थिएन।
केही बिग्रे होइन,
जसरी देउबाको ठाउँमा गगन ल्याउनु छ होइन, यसको चाहना त त्यही हो नि होइन महाधिवेशन।
होइन। महाधिवेशनको चाहना चाहिँ नि नयाँ चाहिँ नि नेतृत्वलाई चयन गर्ने कुरा छ, त्यस कारणले गर्छ यसपालि।
ओहो
किन नयाँको चाहिँ अहिले धेरै कुरा भइरहेछ, फेरि अब धेरै बदनाम भइसके शेरबहादुरजी।
ओहो
शेरबहादुरजी एज सच ऊ मान्छे नराम्रो होइन, तर उनको श्रीमतीले गर्दा, उनका वरपरको मान्छेले गर्दा उनी चाहिँ नराम्रो साबित भइसके कि।
हो ए
अब
भन्नाले शेरबहादुर आफै चाहिँ व्यक्तिको रूपमा चाहिँ, एउटा व्यक्तिको रूपमा चाहिँ उनी इमान्दारै हुन्, सोझो हुन्।
व्यक्तिगत रूपमा इमान्दार त होइनन्, सोझो हुन्, इमान्दार
ए त्यही भएर त घरमै पिटा खायो होइन, बुढाबुढीले भाग्न पनि सकेनन्, जानेनन् होइन।
पिटाइ खाए मजाले, साथै गएको थियो बिचरा हतियार
हो होइन, एकपछि अर्को पिटाइ जस्तो भयो त, त्यहाँ पनि पिटाइ खाने, यता पनि नेतृत्वबाट पिटाइ खाएर लखेटिने, के हो यो?
होइन। अब उनको एउटा 80 वर्ष पुगिसकेका छन् भने होइन, 80 वर्ष पुगिसकेका मान्छेले या त उनको त्यत्तिकै त्याग तपस्या हुनु पर्यो, त्याग तपस्या नि छैन होइन।
ओहो हो हो
हिजो पनि अब मतलब उहाँको जीवनकाल हामीले देखेको, एउटा पाइन्ट लाउन सक्दैन थिए, पेटभरि भात खान सक्दैन थिए काठमाडौँमा होइन, कुन हालतले उनी हिँड्थे।
हो
अब हेर्दा हेर्दा चन्द्र शमशेरको चाहिँ नि मतलब के भने ज्वाइँ जस्तो बने उनी होइन, अरबपति खरबपति भए होइन।
हो हो
उनकी श्रीमती पनि म त मतलब के राणाको छोरी, यहाँ हुँ उहाँ हुँ, मैले त बन्दुकै लिएर आएको छु दाइजोमा भनिन्, बन्दुक त कहाँ लिएर आउनु होइन।
हो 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 हो
सुराई पनि एउटा दिएको थियो थिएन चाँदीको, त्यो त विचार गर्नुपर्छ होइन। त्यसैले मतलब के भने मान्छेले फुर्ती गर्नु हुँदैन कि, कसैले पनि फुर्ती गर्नु राम्रो होइन।
हो।
तर शेरबहादुरजी मान्छे चाहिँ नराम्रो होइन।
श्रीमतीकै कारण त्यसो भए उनको अधोगति सुरु भयो।
अहिले चाहिँ
अहङ्कारपूर्ण श्रीमती होइन, अहङ्कारी, कहिले बन्दुक छ ए राणा छोरी हो भन्दै घमण्ड गरेको छ सार्वजनिक टेलिभिजनमा अन्तर्वार्तामा।
अहिले चाहिँ त्यही अहिले चाहिँ त्यही देखियो, अहिले त्यही देखियो। र
होइन, तपाईँले के देख्नु भएको छ गगन अब भन्नाले अब काङ्ग्रेसको नेतृत्व हो भन्नाले यसमा त अझै बहुमत पुगेको जस्तो त देखिएन। शनिबारसम्म बेलुकासम्म फेरि झन्डै 5वटा प्रदेशका सभापतिहरूले चाहिँ होइन यो विशेष महाधिवेशनको नाममा त कोही पनि प्रतिनिधिहरू नजानु होला भन्नुभएको छ। त्यहाँ गण्डकी र लुम्बिनी प्रदेशको सभापति बाहेक बहुमत जस्तो 47 जिल्लाका जिल्ला सभापतिहरू त त्यहाँ नजानु भनेर जम्मा गगन पक्षमा 30वटा जिल्ला सभापति मात्रै खुलेका छन्।
अब
के हो यो?
ठिक छ त, 30वटा खुले पनि मलाई के लाग्छ भने अब बन्द सत्रले सुरु भएको छ, को को गएको छ त्यहाँ अहिले हामीले हिसाब हेरेको छैन,
उनीहरूले त भनेको छन् 60% भन्दा बढी हाम्रोमा आइसक्यो भन्न थालिसकेका छन्।
आइसक्यो भनेको छन्, 54% लिएर सिग्नेचरै गरेको छ।
हो हो हो।
त्यस कारणले यो चाहिँ प्रत्येक क्षण प्रत्येक मिनटमा सटासट चाहिँ मतलब के भने यो विशेष महाधिवेशनलाई साथ दिने धेरै छन्, धेरै छन्।
ए धेरै छन् भनेपछि मूल संस्थापन यही बन्छ। अब कङ्ग्रेसको मूल संस्थापन भने गगनकै नेतृत्वको हो।
त्यो त भोलि थाहा हुन्छ त, किन भोलि आज त बन्द सत्र हो, यिनीहरूले कार्यक्रम निकाल्छन्, अनि भोलि त इलेक्सनै घोषणा गर्नु पर्यो।
हो हो हो।
त्यस कारणले एक दुई दिनमा थाहा भइहाल्छ। त्यो मैले
होइन, तपाईँले आकलन त गर्नुभएको जस्तो 2059 सालमा जस्तो तत्कालीन अब कङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला भन्दा प्रजातान्त्रिक काङ्ग्रेस बनायो नि अब शेरबहादुर देउवाले, त्यो अवस्था आउन सक्छ।
त्यो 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 अब त्यो
अब शेरबहादुर देउवाले फेरि प्रजातान्त्रिक काङ्ग्रेस भन्दै बनाउँछन्, नेपाली काङ्ग्रेस ठाउँमा अर्को काङ्ग्रेस बनाउने पालो चाहिँ अब शेरबहादुरको फेरि दोस्रो पटक आइपुग्यो।
होइन, अब होइन, शेरबहादुरको त्यो हिम्मत होइन, पार्टी फुट्दैन, फुटाउनै सक्दैन नि।
पार्टी फुटाउँछन् उनले, बहुमत यता भयो भने।
अब त सिद्धिहाल्यो नि। यदि चाहिँ मतलब के उनी पार्टीमा उठेनन् अथवा उठ्न सकेनन् वा उठेर हारे भने त भरे इलेक्सन हुने टाइममा त अब सभापति को हुन्छ त्यहाँ हेर्नुहोस् कि।
हो हो
त्यस कारण यिनी त जब मतलब के भने सभापतिमा उठेर वा हारेर जितेर चाहिँ एउटा निर्णयमा पुगेपछि त यिनले फुटाउनु मिल्दैन कि।
हो
फुट्यो भने अहिले फुट्छ, अब आजै फुट्छ, भोलि फुट्छ।
ए हो हो।
त फुट्यो भने के भने संस्थान पक्ष कुन चाहिँ हुन्छ भन्दाखेरि जुन मेजोरिटी लिएर चाहिँ मतलब भोट हाल्छ त्यो संस्थापन पक्ष हुन्छ।
तर अहिले केन्द्रीय पदाधिकारीहरू जस्तो महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा त अब लागेका हुन्, अरू त पार्टी प्रवक्ताहरू अब अरू महामन्त्रीहरू लागेका छैनन्, सहमहामन्त्रीहरू खोइ त।
छन् किन नलागेको छ, लागेको छैन। अहिले त आज थाहा हुन्छ। अब तपाईँको अहिले बन्द सत्रमा को को पुगिसके अहिले हामीलाई खबर आइसकेको छैन।
हजुर,
तर जे भए तापनि परिवर्तनको चाहिँ नि मतलब के भने एउटा ढोका चाहिँ खुल्यो भन्ने कुरामा धेरै मान्छेलाई चाहिँ एउटा विश्वास भइसक्यो।
अब शेखर निकट कोशीका पूर्व मुख्यमन्त्री समेत कार्की समेत अहिले महाधिवेशन पक्षमा लागे भन्न थाले भनेपछि अब शेखर पक्षका मान्छेहरू पनि अब देउवै निकट मान्छेहरू पनि यही महाधिवेशन पक्षमा विशेष महाधिवेशनमा चाहिँ खुल्ने जस्तो अवस्था आयो होइन बिस्तारै हेर्दाखेरि सिनारी हेर्दा।
होइन, शेखरले त हिजो छाडे अस्ति तपाईँको निमन्त्रणा दिन जाँदा यो विशेष अधिवेशनको निमन्त्रणा दिन जाँदा शेरबहादुर पक्षको मान्छेले चाहिँ नि निमन्त्रणै बुझेन, च्यातेर फालिदियो।
हो हो
शेखरजीले त्यो निमन्त्रणा बुझेर धन्यवाद दिएछ भनेपछि ऊ आज आइसक्यो उनी।
ए ए उनको पनि ग्रिन सिग्नल छ होइन त्यसमा? त्यसो भए सहभागिता नै हुनसक्छ उनको।
होइन, त्यो मलाई लाग्छ हुन्छन्। अब त्यो त अहिले बन्द सत्रमा छ होइन, कति बेला गएर उनीहरू भित्र पस्छन् त्यो त हेर्ने कुरा भएन।
हो हो
अनि यति बेला 12:30 बजिरहेको छ, 1:30 बज्यो। त्यसैले मतलब के भने उनको समर्थन देखिन्छ। अब
भनेपछि गगन थापा अबको सभापति भयो भने राष्ट्रिय राजनीतिमा कस्तो तरङ्ग पैदा होला?
तरङ्ग राम्रो हुन्छ, राम्रो हुन्छ। यो मतलब नयाँ मान्छेले त ल्याउनै पर्छ। हेर्नुहोस्, हामी पनि काङ्ग्रेसमा धेरै काम गरेका मान्छे हो होइन।
हो, तपाईँ पनि गगनकै पक्षमा त्यसो भए गगन नेतृत्व आउँदा राम्रो हुन्छ भन्ने तपाईँले बुझ्नु भएको छ।
मैले त अस्ति नै बोलिसकेँ त, गगनजीको अब आवश्यकता छ देशमा।
हो,
उनी युवा हुन्, नन करप्ट मान्छे हुन्, उनको भिजन छ, अलिकति अमेरिकन लबीमा गएको छन् कि भन्ने मान्छेको अलिकति भनाइ छ, तर त्यो कुरो मतलब के मेटिन्छ पनि।
देश बनाउनु उनको भिजन छ, ब्लुप्रिन्ट छ पनि भन्छन् मान्छेले होइन? हो
उनी राष्ट्रवादी हुन्, राष्ट्रियताको पक्षमा बोल्छन् होइन। तर अब उनले चाहिँ नि हिन्दू राज्यलाई ल्याउने उनी कुरा गर्दैनन्, राज संस्थालाई मान्ने कुरा नि गर्दैनन्।
हो हो
त यद्यपि तर मान्छेको प्रेसर भएपछि त उनले पनि मान्नुपर्छ होइन।
हो हो बहुमत जता भयो त्यति जाने कुरा त भइहाल्छ है।
धेरै मान्छेहरू अब अहिले गगनलाई साथ दिनेमा धेरै हिन्दूवादी पक्षका मान्छे छन्, जसले धेरै आशा गरेका छन्।
आश गरेका छन् गगनबाट त्यसो भए धेरै मान्छेले।
अब गगन पनि आखिर मतलब के भने आफ्नो विचार जस्तो सुकै भए तापनि मेजोरिटीलाई त उसले पनि मान्नुपर्छ। त्यस कारण गगनको चाहिँ नि प्रारम्भ हुनु अथवा मतलब के भने काङ्ग्रेसमा नेतृत्व हुनु काङ्ग्रेसको भविष्य राम्रो छ। यति
भनेपछि शेखर पक्षले पनि गगनलाई नै साथ दिने अवस्था आउँछ अब होइन अन्ततगत्ता।
अब आइसक्यो, देखिसक्यो नि।
ए हो, अब कोशी प्रदेशको पूर्व मुख्यमन्त्री शेखर निकट मान्छे कार्की समेत यता आइसके किताब।
अब त जो उसको हो को आइसकेपछि त त्यो त मतलब शेखरले एक टेलिफोन नगरिकन त आइपुगेन।
ए
धेरै आइसके, धेरै आइसके।
मान्छे देउबा एक्लै दम्पति देउ, अब काङ्ग्रेस नाममा देउबा दम्पति मात्रै हुने भयो होइन, संस्थापन नाममा अब मूल संस्था पनि यतै हुन्छ अब।
त्यो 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 अब देउबा दम्पतिको चाहिँ अहङ्कारको कारण पनि हो यो।
ए अहङ्कारको घैँटो फुट्ने भयो अब, लगभग फुट्यो, फुटिसक्यो।
फुट्ने नभन्नुहोस् न, समाप्त हुने हो, समाप्त हुने हो नि। कसो त्यो फुट्ने भन्ने कुरा काङ्ग्रेस त एक ढिक्का हुन्छ नि त। भरे चुनाव भएर राष्ट्र मतलब के भने सभापति चाहिँ नि गगनलाई बनायो भने त काङ्ग्रेस एक ढिक्का भइगयो नि
भनेपछि पर्सिबाट हामीले नेपाली कङ्ग्रेसको सभापति भनेर गगन थापा भन्छौँ होइन?
भन्न मिल्ने अवस्था आएको छ। आशा गरौँ भइजोस्।
होइन, यसरी पार्टी नै विभाजन भयो भने जबरजस्ती यसरी नेतृत्व परिवर्तनको लागि विशेष महाधिवेशन गर्ने जुन अवस्था पऱ्यो नि, त्यसमा चाहिँ यो आन्तरिक कारण मात्रै छ कि भूराजनीतिक बाह्य कारण पनि छ? तपाईँले देख्नु भएको छ अहिले त रास्वपाले जसरी एकत्रित गरिरहेको छ मान्छे, यो गगन पनि रास्वपासँग मिल्ने अथवा रास्वपालाई यता ल्याउने त्यो पनि खेल हुनसक्छ।
होइन, अब त्यो
यो खालि आन्तरिक कारण मात्रै होइन भनेको छ नि मान्छेले।
रासो होइन गगन रास्वपामा जाँदैन र गगन रास्वपामा जाने उसले कुनै किसिमको बोली पनि अहिलेसम्म बोलेको छैन।
ए हजुर हजुर,
त्यस कारणले गगनको नेतृत्वमा अब काङ्ग्रेस जानु काङ्ग्रेसको लागि कल्याण छ, प्रजातान्त्रिक मतलब समूहको लागि कल्याण छ, देशको लागि कल्याण छ।
हो, देशका लागि पनि हो कल्याण छ।
त्यो चाहिँ मैले अठोट गरिसकेँ।
हजुर, अब हिजो फेरि लामो यो अलिकति ग्याप पछाडि पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि राष्ट्रको नाममा भिडियो सन्देश जारी गर्नु, उहाँले मेजर कुरा के गर्नुभएको छ भने हामी दरबार र बाहिरको दुई दशकमा पनि देशले सामना गरिरहेको सङ्कटले चिन्तित तुल्याएको छ।
हो
हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि देश नै नरहने हो कि भन्ने चिन्ता पैदा भएको छ।
हो
असन्तुलित परराष्ट्र नीतिले मित्र राष्ट्रको भरोसा गुमाउँदै गएका छौँ। बडा महाराज धिराजको विरासत र वंशको प्रतिनिधिको रूपमा मेरो भूमिका स्पष्ट छ भन्नुभएको छ उहाँले।
हो
राष्ट्रिय सहमति बिना निकास निकाल्न खोज्नु भनेको व्यर्थमा समय खेर फाल्नु मात्रै हो भन्नुभएको छ।
एकदम 100% महाराजधिराजको सन्देश 100% करेक्ट छ।
कसरी हेर्नुभयो यो भिडियो सन्देशलाई? 10 मिनटको भिडियो
हामी त्यो पक्षमा छौँ। उहाँले चाहिँ मतलब पृथ्वी पथको पनि कुरा गर्नुभएको छ हगि।
ओहो ओहो
र नेपालको नेपाली राख्ने हो भने राज संस्थालाई एउटा शक्तिको रूपमा मान्नै पर्छ र सबै चाहिँ दलहरू मिलेर गोलमेच सम्मेलन गरेर राज संस्थालाई एउटा चाहिँ स्पेस दिनुपर्छ नेपालमा, अन्यथा नेपालको राजनीति रहँदैन र नेपालको सार्वभौमिकता पनि बच्छ जस्तो लाग्दैन।
हजुर हजुर हो। भनेपछि राज संस्थालाई कुनै न कुनै हिसाबले नेपालको राजनीतिमा कुनै एउटा पोलिटिकल स्पेस दिइएन भने दीर्घकालीन रूपमा यो देशमा शान्ति हुँदैन, त्यही हो।
असफलता दिनैपर्छ, हुँदैन। त्यो त मैले पहिल्यै भनिरहेको छु नि, मेरो त भनाइ नै त्यो हो नि। नेपाल राख्ने हो भने राज संस्थालाई बाइकट नगर, संस्थालाई राज संस्थालाई समेट, नेपाल रहन्छ।
हो,
होइन, नेपाल नराख्ने हो भने जे जे गर्छौ गर, ताण्डव नृत्य गर। अहिले हेर्नुहोस् नेपाल समाप्त भइसकेको छ, साँच्ची भने असफल भइसकेको छ भने अब गगनको चाहिँ नि मतलब के मतलब अगुवाईबाट नेपाली काङ्ग्रेसमा एउटा सचेतना फैलियो भने निश्चित रूपमा मतलब के भने यो राजालाई स्पेस दिन्छन् उनीहरूले।
हो
र अब राजालाई स्पेस दिएर एउटा सर्वपक्षीय मतलब सरकार बनाएर लानुपर्छ। तर अब एउटाको बहुमत त आउँदैन नेपालमा, यो पक्का भन्नुहोस् है, एउटाको बहुमत चाहिँ आउँदैन।
होइन हो
अब धेरै चाहिँ मतलब के भने संविधानहरू संशोधन गर्नुपर्छ, संविधानका धाराहरू संशोधन गर्नुपर्छ।
हो हो हो
यो संविधान 2072 कामै लाग्दैन, अब हाम्रो प्रदेश पनि काम लाग्दैन होइन।
हो हो हो।
यसले परिकल्पना गरेको कुनै पनि चिज चाहिँ तपाईँको 72को संविधानले हामीलाई नेपाल र नेपालीलाई समेटेको छैन र त्यसलाई परिवर्तन गर्नुपर्छ। अब हेरौँ, अब यो चुनावले को मान्छे दिन्छ जनताले, त्यसपछि कहिले त्यसले के गर्छ त्यो हेर्नु छ।
जनमत सङ्ग्रह हुन्छ अब राज संस्थाको बारेमा कति कतिले जनमत सङ्ग्रह गरे।
आवश्यकता छैन, आवश्यक जनमत सङ्ग्रहकै आवश्यकता, जनमत सङ्ग्रहले राजालाई हटाओ र राजा त मतलब के भने एउटा विश्वासको आडमा नेपाल नेपालीले गरून् भनेर चाहिँ मतलब एकछिन पन्छेको मात्रै हो, उनी
ए ए ए आफ्नो सिद्धान्त अनुसार उहाँलाई चाहिँ स्थापित गर्नु पर्यो होइन, अरू कारण छैन।
गर्नुपर्छ, अरू कारण छैन।
हर्क साम्पाङको विषय के भन्नुहुन्छ? अब लोकप्रियता बढिरहेको छ पूर्व पश्चिमतिर, उनले अब जनउभार ल्याइरहेका छन्, के भन्नुहुन्छ?
अब होइन, छैन, होइन, ऊ ठिक छ, उनले चाहिँ नि एक दुई सिट ल्याउलान्, नल्याउने भन्नेको छैन। उनी एउटा क्षेत्रीय पार्टी पनि स्थापित हुन सक्दैनन्।
क्षेत्रीय पार्टी पनि हुन सक्दैन किन
अब छँदै छैन त के गर्नुहुन्छ तपाईँ?
त्यत्रो? अनि आमसभा त्यत्रो मान्छेहरू देख्नु भयो भने तपाईँले?
त आमसभा त मान्छे त आउँछ नि त, तपाईँ गर्नुहोस् त, पैसा बाँड्नुहोस्, एउटा टाउको 200 रुपियाँ दिनुहोस्, हेर्न आइहाल्छ नि।
हो। ए
200 500 दिने हो के, सबै ठाउँमा त्यही हो।
उनले फेरि आफ्नो मात्रै भिजन छ, मेरो प्रष्ट भिजन छ, अरूको भिजन छैन भन्छन्।
होइन, उनको भनाइ त्यो छ, तर उनलाई चाहिँ मतलब के भने अरूले अर्कै किसिमबाट मूल्याङ्कन गरिरहेछ नि।
जस्तो
उनी बेला भएको छैन कि अहिले आउने बेला भएको छैन।
हर्क साम्पाङ प्रधानमन्त्री बन्न योग्य छैनन्।
योग्य त को छैन, सबै छन् नि। अहिले सुशीला कार्की योग्य बनिन्, ऊ नहुने भन्ने कुरा, ऊ त पोलिटिकल मान्छे हो। सुशीला कार्की त पोलिटिकल मान्छे पनि होइन, होइन। खेलराज मतलब के अरे प्रधानमन्त्री भए, अध्यक्ष, त्यो दुइटै मतलब के म अहिले दुइटाको नाउँमा केही बोल्न सक्दिनँ,
होइन, बालेन योग्य कि हर्क योग्य ल प्रधानमन्त्री बन्न तपाईँले देख्नु? दुइटै भन्न सक्नुहुन्न तपाईँ।
दुइटैको बारेमा बोल्न सक्दिनँ भनेपछि तपाईँ बुझ्नुहोस् न।
हर्कको कामलाई कसरी हेर्नुभयो तपाईँले यो संसारलाई?
होइन, हर्कको उसको चाहिँ लोकल कामलाई ठिक छ, मान्नुपर्छ, ढुङ्गा बोकेका छन्, पानी ल्याएका छन्, खुवाएका छन्, होइन, स्पष्ट बोल्छन् र अब मिल्न सक्दैनन् भन्ने कुरा त उप प्रमुखसँग मिल्न सकेन उनी, वडा अध्यक्षसँग मिल्न सकेका छैनन्, त उनी कसरी काम गर्छन्?
हो हो हो। होइन, उनी त अब एकल माटो चुनाव एक्लै लड्छन्। रवि बालेन कुलमानहरूको एकता हुन त अहिले तोडिसक्यो, तैपनि उनीहरूको एकता विदेशीले मिलाइदिएको, एमसिसीको विरोध गरिरहेछन् उनले, कसरी हेर्नु?
ठिक छ, ल भइहाल्यो ला। होइन, विदेशी त सबै विदेशीले नै मतलब चलाउँछ नेपालमा, हेर्नुहोस् होइन, त्यो विदेशीको चाहिँ अलिकति पनि आड नपाइकन कोही पनि अगाडि बढेको छैन। त्यस कारणले अब अहिले नाउँ लिएर केही फाइदा छैन। अब हेरौँ, काङ्ग्रेसको चाहिँ निकट अब भोलि र पर्सिमा हाम्रो निर्णय हुन्छ र त्यसपछि चाहिँ मतलब कि देशको मतलब भविष्य के हुन्छ भन्ने कुरा हामी आङ्कलन गर्न सक्छौँ।
हो।
अनि अहिले के पनि गर्न सक्दैनौँ।
अनि नेपाली कम्युनिस्ट पार्टीले हामी कुलमान तपाईँ हाम्रोमा आउनुहोस्, हामी प्रधानमन्त्री उम्मेदवार बनाउँछौँ भनेर चाहिँ सरल सयात्री, पूर्व माओवादी नेता, हुन त अहिलेको नेपाली कम्युनिस्ट पार्टीको नेता सरल सयात्रीले उहाँले भन्नुभएको छ हामी कुलमानलाई प्रधान बनाउँछौँ, हाम्रोमा आउनुहोस् भन्नुभएको छ।
कसले कसले अब त्यो त उसले पनि के अरे प्रचण्डले नै भनिसके, तपाईँ घर फर्किनुहोस्, प्रचण्डकै जानेन अब।
हो, भन्नाले कुलमान जान सक्छ नि त्यहाँ? जाँदैन।
तर प्रचण्डले के भने घर फर्क भने, यसको मतलब प्रचण्डकै पक्षका रहेछन् भन्ने कुरा प्रचण्डको बोलीले बतायो नि त, यस्तो रहेछ।
ए अनि किन धोका दिए नेपाली कम्युनिस्ट पार्टीलाई उनले, कुलमानले किन गएनन् त्यहाँ उनी? भन्नाले आफ्नै पार्टी खोल्ने किन त्यो आँट गरे उनले?
अब त्यो चाहिँ नि मतलब के उनीहरूको राज हो त, नन पोलिटिकल मान्छे भनिसकेँ नि मैले, नन पोलिटिकल मान्छेले निर्णय लिन सक्दैन कि।
मान्छे कुलमानको राजनीति टिक्दैन होइन, यो पार्टीको भविष्य छैन उज्यालो नेपाल पार्टीको।
राम्रो राम्रो व्यवस्थापक हुन्
देश उज्यालो बनाउँछु भनेको छ नि, आफ्नै राजनीति अँध्यारो भयो भन्छन् कतिपय।
पक्का हो, तर उनी चाहिँ राम्रो व्यवस्थापक हुन्। उनले चाहिँ नि यही चाहिँ नि काम गर्न पायो भने, उज्यालो बनाउने काम पायो भने उज्यालो चाहिँ बनाउँछन् है।
अब एउटा मात्रै राष्ट्रमा नेत्री बिन्ता कटायतले त्यही पैसै नहुनेहरू कहाँ राजनीति आउने, पैसा त हुनै पर्यो नि भनेर भन्नुभएको छ, कसरी हेर्नु यसलाई?
हो नि, त्यो त पैसा नहुने त काठमाडौँ राजनीतिमा आउनै मिल्दैन, एकदम पाउँदैन।
ए पैसा चाहिन्छ, गरिबले राजनीति नै गर्न नपाउने?
तपाईँ शेखरलाई गएर सोध्नुहोस् न, शेखरजीले के भन्नुभयो भने पहिलो चुनावमा 80,000 खर्च भएको थियो, त यसपालिको चुनावमा मेरो 6 लाख रुपियाँ खर्च भयो, 6 करोड खर्च भयो भन्नुभयो।
हो हो हो,
अब भनेपछि तपाईँ भन्नुहोस् न, अब पैसा नभइकन हुँदै हुँदैन कि, त्यसैले त भ्रष्टाचार बढिरहेको छ।
हुँदैन, पैसा चाहिन्छ। उनले भने ठिकै हो
ठिक हो, एकदम ठिक हो।
होइन? गरिबहरू अनि समानुपातिकको कुराहरू के के छ नि त, अल्पसङ्ख्यक सीमान्तकृत
होइन, समानुपातिकमा नि पैसा दिएर ल्याउने नि हो, देख्नु भएन तपाईँको चाहिँ नि साउजीको छोराहरू चाहिँ नि नाम फटाफट अनि आएनन्, आए पनि काटिए पनि।
ए रासपाको त्यो समानुपातिक उम्मेदवारहरू होइन? होइन, त्यहाँ त जस्तो रासपाले त आवेदन दिँदै समानुपातिकमा 25,000 ए 50,000 अनि प्रत्यक्ष चाहिँ 25,000 पैसा नै उठायो नि।
त्यो त पैसा उठेको त त्यो प्रशासनिक खर्च हो कि, करोड करोड उठाउँछन्।
ए भनेपछि पैसा नभई राजनीति हुँदैन यो देशको सन्दर्भमा भन्नुभयो तपाईँले।
हुँदैन। यो देशको सन्दर्भमा अहिले है त।